यहाँनिर देख्न सक्नु साथीहरू, यहाँनिर सबभन्दा पहिला मैले गुगल प्ले स्टोर ओपन गरेँ। त्यस पछाडि रिडिम सेक्सनमा गएर मैले चाहिँ रिडिम कोड लगाउँछु र रिडिम कोड लगाइसकेपछि साथीहरू देख्न सक्नुहुन्छ, यहाँनिर सक्सेसफुली मेरो रिडिम कोड चाहिँ रिडिम भइसकेको छ र मेरो जिमेलमा एड भइसकेको छ र प्ले स्टोरको ब्यालेन्समा पनि पैसा देखाइसकेको छ। अब तपाईँहरू पनि यस्तो तरिकाले रिडिम कोड नेपालबाट किन्न चाहनुहुन्छ अथवा इन्डियाको रिडिम कोड चाहिँ नेपालमा रिडिम हुन्छ कि हुन्न भनेर धेरैजनाले क्वेसन गरेको कारणले गर्दाखेरि आजको यो भिडियो तपाईँहरूको लागि नै हुन गइरहेको छ। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्नु छैन भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। सबभन्दा पहिला कुरा गरौँ साथीहरू कि तपाईँहरू इन्डियाको रिडिम कोड चाहिँ नेपालमा जुन चाहिँ रिडिम गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा सबभन्दा पहिलो कुरा गर्नुपर्दाखेरि साथीहरू, इन्डियाको रिडिम कोड भनेको खास गरी इन्डियाको लागि नै भनेर बनाएको हो। त्यसमा चाहिँ साथीहरू कन्ट्री वाइजमा चाहिँ रिडिम कोड पनि काम गर्ने हुन्छ। जस्तै तपाईँहरू इन्डियाको रेसिडेन्सी हुनुहुन्छ, तपाईँ इन्डियामा बसोबास गर्नुहुन्छ भने तपाईँहरूले इन्डियाको सिमहरूको जुन चाहिँ नेटवर्कहरूलाई युज गरेर तपाईँले जुन चाहिँ छ रिडिम गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूले सजिलो तरिकाले रिडिम कोड रिडिम गर्न सकिन्छ। तर यदि तपाईँहरू नेपालमा गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लेन्थी प्रोसेसहरू छन्, लेन्थी प्रोसेस छ, त्यसमा तपाईँहरूको पैसा पनि खर्च गर्नुपर्ने, एकदमै तपाईँहरूलाई त्यहाँनिर धेरै समस्याहरू पनि हुनेवाला छ। त्यही कारणले गर्दाखेरि यदि तपाईँ इन्डियामा बस्नुहुन्छ भने तपाईँहरूले इन्डियाको रिडिम कोड भनेको पर्चेस नगरेकै राम्रो। अब अर्को कुरा गरौँ, तपाईँहरू नेपालमा रिडिम कोड कसरी किन्ने, त्यस्तै गरी विभिन्न गेमहरूमा डायमन्ड टपअप जस्तै फ्री फायरमा भयो, त्यस्तै गरी पब्जीमा युसी लगायतका चिजहरू र विभिन्न गेमहरूमा तपाईँहरू यदि सब्सक्रिप्सनहरू किन्न चाहनुहुन्छ भने कसरी किन्ने त, डलरमा कसरी पेमेन्ट गर्ने, त्यसको लागि सबभन्दा पहिला त तपाईँहरूको जुन चाहिँ जुनसुकै ब्याङ्कमा पनि तपाईँले खाता खुलेको छ भने त्यही खाता खुलेको ब्याङ्कमा गएर तपाईँले प्रिपेड कार्ड भन्ने हुन्छ, त्यो प्रिपेड कार्ड भन्ने चाहिँ बनाइदिनुहोस् भनेर तपाईँले ब्याङ्क गएर तपाईँले त्यहाँको कर्मचारीहरूले भनिसकेपछि तपाईँले त्यहाँनिर कर्मचारीहरूले बनाइदिन्छ। जुन तपाईँले त्यो युज गरेर तपाईँले प्रिपेड कार्ड अथवा डलर कार्ड भन्छ, त्यो फिजिकली पनि हुन्छ अथवा तपाईँहरूको डिजिटली पनि हुन्छ है। त्यहाँनिर पिन जस्तो दिएको हुन्छ, त्यसमा चाहिँ डलर लोड गर्न चाहिँ कम्तीको पनि वर्षमा चाहिँ 500 डलरसम्मको तपाईँले खर्च गर्न पाउनुहुन्छ। त्योभन्दा ज्यादा चाहिँ तपाईँलाई पाइँदैन। यदि तपाईँले त्योभन्दा ज्यादा लोड गर्नुभयो भने तपाईँलाई एक्स्ट्रा जुन चाहिँ चार्जेसहरू तिर्नुपर्ने हुन्छ, नत्र तपाईँले 500 डलरसम्म चाहिँ तपाईँले सजिलो तरिकाले लोड गरेर तपाईँले युज गर्न सक्नुहुन्छ। फर्दर रिडिम कोड पर्चेस गर्नका लागि, फर्दर तपाईँले डायमन्डहरू पर्चेस गर्नका लागि, फर्दर तपाईँले युसीहरू पर्चेस गर्नका लागि तपाईँले सजिलो तरिकाले जुन चाहिँ त्यो युज गर्न सक्नुहुन्छ। र त्यसको लागि सबभन्दा पहिला त तपाईँहरू ब्याङ्क भिजिट गर्नुपर्छ र बाँकीको इन्फर्मेसन तपाईँ ब्याङ्कमा गइसकेपछि नै त्यहाँनिर सम्झाउनेछ। यो तरिकाले तपाईँले फ्री फायरको डायमन्ड टपअपहरू गर्न सक्नुहुन्छ। त्यस्तै गरी रिडिम कोड तपाईँले नेपालमा यस्तो तरिकाले पर्चेस गर्न सक्नुहुन्छ। तर साथीहरू, तपाईँहरूले इन्डियाको रिडिम कोड भनेको नेपालमा जुन चाहिँ रिडिम गर्न अलिकति असम्भव कुरा रहेको कारणले गर्दाखेरि युट्युबमा भनेको तपाईँहरूलाई काम लाग्ने चिजहरू मात्रै भन्नुपर्ने अथवा बताइदिनु पर्ने भएको कारणले गर्दाखेरि बाँकी तपाईँहरूले यस सम्बन्धी जानकारी, थप जानकारीको लागि भने तपाईँहरूले टेक्निकल सेरिङ फेसबुक पेजमा र तपाईँहरूले मलाई पर्सनली कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। सो आजको यो भिडियोमा यति नै। टिल then धेरै जय नेपाल र नमस्ते।